श्री शिवाय नमस्तुभ्याम। शिवरात्रिका दिन नन्दीको कानमा सुटुक्क यो एक चिज भन्न नबिर्सनुहोला। तपाईलाई ठूलो पुण्य लाभ प्राप्त हुनेछ। तपाईका जीवनका धेरै प्रकारका तमाम प्रकारका उतार चढावहरू दूर भएर जानेछन्। विक्रम सम्वतको 2082 साल फागुन 3 गते आइतबारको दिन परेको छ। सन् 2026 को फेब्रुअरी 15 तारिकको दिन महाशिवरात्रिको दिन, चन्द्रमासको चौधौं दिन अर्थात् चन्द्र उदाउनु पूर्वको रातलाई हामी शिवरात्रि भन्ने गर्छौँ। यस अर्थमा वर्षभरि 12वटा शिवरात्रि हुन्छन् र हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशी तिथिमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अति नै छ, अतुलनीय छ। शिवरात्रिको रात वैज्ञानिक रूपले पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जान्छ। सायद यसै कारणले होला यो दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास पनि रहिआएको छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनका लागि पनि यो रात शिवरात्रिको रातभर जागराम बसेर जुन सभक्ति, पूर्ण श्रद्धा र भक्तिका साथ मनाइने सांस्कृतिक चलनलाई पनि वैज्ञानिक रूपमा पनि व्याख्या गरिएको छ। महाशिवरात्रि शिवका भक्तहरूका लागि एउटा विशेष र अनुपम उपहार पनि हो, महत्त्वपूर्ण दिन पनि हो। वर्षभरि प्रतीक्षा रहने गर्छ शिवरात्रिको रात शिवजीका भक्तहरूका लागि। अब यो दिन शिवरात्रिको दिन शिव मन्दिरमा व्रतालुहरूको भिड रहने गर्छ, जुन शिवका भक्तहरू भोक प्यास केही नभनेर जय शम्भु, हर हर महादेव, जय शम्भु भन्दै यो दिन एक किसिमको त्याग र समर्पण गरेको हामीले शिवालयहरूमा जुन प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसैले यो दिन भगवान शिवको वरिपरि घुमेको दिन हो। शिव यस्ता भगवान हुन् जसको कुनै आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सकेको छैन, जसको रिसले विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्न दिन भिन्न गरिदिन सक्छ। त्यसैले शिव अर्थात् यो तत्त्व जुन छ पनि र छैन पनि। त्यसैले हामीले पनि एकै स्वरमा भनौँ, ओम नमः शिवाय। शिव मेरे प्रिय महोदय तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुग्नुभयो। शिव तिनै करुणामय पात्र हुन् जसले पत्नी सती देवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अँगालोमा हालेर अश्रुधारा बहाउँदै लामो समयसम्म हाहा सती, हाहा सती, हाहा सती गर्दै ब्रह्माण्ड यात्रा गर्नुभएको थियो। त्यही ब्रह्माण्ड यात्राका क्रममा गल्दै गएको सती देवीको शरीरका अङ्गहरू जहाँ जहाँ खसे, जहाँ जहाँ विसर्जन भए, त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति हुँदै गयो। यो दिन यिनै शिवको सदाशिवको विवाह वार्षिकी अनि साधक भक्तहरूका लागि भने शिव भगवान पर्वतको रूप धारण गरेर अचल अमर अनि अजर आशुतोष हुनुभएको दिन हो मेरो प्रिय महोदय। तसर्थ शिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा लिइन्छ। योगी अनि साधकहरूका लागि शिव भगवान मात्र नभएर आदि गुरु पनि हुनुहुन्छ मेरो प्रिय महोदय। योगी अनि साधकहरूका निम्ति शिव भगवान मात्रै नभएर आदि गुरु हुनुहुन्छ जसले योग शिक्षा सप्त ऋषिहरूलाई औपचारिक अनि दस्तावेजका रूपमा हस्तान्तरण गर्नुभएको थियो। तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गरिरहेका छन्। वास्तवमा भगवान सदाशिव शङ्कर भोला प्रातकालका नामक अनि आदिकालदेखिका आदि गुरु हुनुहुन्छ। यिनै शिवप्रति समर्पित यो दिन सबैको कल्याण होस् भन्नका लागि पनि, शिव कृपा प्राप्त होस् भन्नका लागि पनि यो विशेष भिडियो मैले लिएर आएको छु। संसारमा सबै कुरा शिव तत्त्वबाट आउँछ अनि त्यसै तत्त्वमा मिसिन्छ। धन, जन या तन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन अहम त्यागेर त्यागी बन्न सक्नुपर्छ मेरो प्रिय महोदय। अर्को कुरा, गाँजा, भाङ, धतुरो सेवन गरेर शिव बनिँदैन, शिवको भक्त कहलिँदैन, शिव भक्त बनिँदैन। शिव भक्त बन्न, शिव बन्न, शिव तत्त्वको आत्मसात गर्नुपर्छ। म त शिवको भक्त हुँ, शिवजी मान्छु भनेर अहिलेको पुस्ता कतिपयले अनुसरण गर्छ गाँजा, भाङ, धतुरोको सेवन। त्यसैले यो शिवरात्रिमा रिस, राग, अहङ्कार त्याग्ने हो, जीवनको साँचो पथतर्फ लम्किँदै जाने हो। यसमा सबैको कल्याण छ मेरो परम स्नेही मित्रहरू।
अब आउनुहोस्, शिवरात्रिको दिन नन्दीको कानमा सुटुक्क के भन्ने त म तपाईलाई बताउँछु। र यसरी नन्दीको कानमा सुटुक्क भन्नाले तपाईको जीवनमा के कस्तो प्रभाव पर्छ त? तपाईको मनोकामना परिपूर्ण हुने विश्वास रहिआएको छ। जुन फागुन 3 गतेका दिन बिहानै उठेर स्नान आदि सकेर सफा वस्त्र धारण गर्नुहोला। सम्पूर्ण पूजा सामग्री लिएर नजिकैको शिव मन्दिर जाने, हैन, भगवान शङ्करको मन्दिर जाने, हैन, पूजा सामग्रीका साथमा शिवका प्रिय चिजहरू पनि राख्ने, धतुरो, आँकको फूल, बेलपत्र, अक्षता, गाईको काँचो दुध, हैन, र शुद्ध जल, यी कुराहरू नछुटाउनुस्। भगवान शङ्करलाई प्रिय लाग्ने चिजहरू तपाईलाई पनि धेरै थाहा छ, ती चिजहरू नछुटाउनुस्। यी सम्पूर्ण सरसामग्रीसहित शिव मन्दिर जाने, शिव मन्दिरमा अगाडिपट्टि नन्दीको जुन मूर्ति प्रतिमा राखिएको हुन्छ, हैन, भगवान शङ्करको मन्दिर अगाडि बाहिरै नन्दीलाई राखिएको हुन्छ, तपाईलाई थाहा छ। शिव पूजा गर्नुभन्दा पहिले नै नन्दीको कानमा गएर, हे नन्दी, म यो उद्देश्य राखेर आज भगवान शिवलाई भेट्न आएको छु, हे नन्दी मेरो समाचार भगवान शिव समक्ष पुर्याइदिनु है भनेर पूर्ण श्रद्धाका साथ तपाईले भन्ने हो। यसलाई हाँसोका रूपमा, मजाकका रूपमा नलिनुहोस्। पूर्ण श्रद्धाका साथ, पूर्ण निष्ठताका साथ यो कुरा नन्दीको कानमा भन्नुहोस्। यो कार्य गर्दा सुटुक्क आफूले मात्रै हल्लाखल्ला नगरिकन गर्नुहोला। यो परापूर्वकालदेखि चल्दै आएको चलन पनि हो। कति मित्रहरूले त अगाडिदेखि नै गर्दै आउनु भएको थियो होला, हैन। डाइरेक्ट गएर शिव मन्दिरमा गएर शिवलिङ्गमा सम्पूर्ण सामग्रीहरूसहित विधिवत पूजा गर्ने र पूजा सक्ने भन्दा पनि पहिला तपाईँ शिव मन्दिरभित्र प्रवेश गर्नुभन्दा अगाडि, हैन, भगवान शङ्करलाई भेट्नुभन्दा अगाडि पहिला नन्दीलाई भेट्नुहोस्, नन्दीको कानमा सुटुक्क आफ्ना कुराहरू भन्नुहोस्, त्यसपछि शिव मन्दिरभित्र छिर्नुहोस्, हैन। के छ अब यो दिन भिडभाड पनि रहने गर्छ, लाइन बस्नुपर्ने हो, के छ, हैन, त्यो प्रक्रिया पुरा गरेर सम्पूर्ण सामग्रीसहित विधिवत भगवान शङ्करको पूजा गर्ने र पूजा सकेपछि पुनः आफू जान लागेको कुरा पनि नन्दीलाई भन्ने, हैन। हे नन्दी, मैले भगवान शङ्करलाई भेटेँ, भेटेर मैले सबै कुरा उहाँलाई भनेको छु, हैन, म जान लागेको कुरा पनि म जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु भनेर तपाईले पूर्ण श्रद्धाका साथ मनदेखि आउँछ भने गर्नुहोस्, नत्र यसलाई मजाकका रूपमा लिन जरुरी छैन, हैन। नन्दीलाई भनेको कुरा चाँडो भगवान शङ्करले सुन्नुहुन्छ भन्ने विश्वास पनि रहिआएको कारणले गर्दा तपाईले यति कार्यहरू गरेर घर आउने। यो काम शिवरात्रिको दिनमा गर्नाले तपाईका सारा मनोकामनाहरू परिपूर्ण हुन्छन् भन्ने जनविश्वास रहिआएको छ। यो धार्मिक विश्वास पनि हो, परापूर्वकालदेखिको विश्वास हो। यो महत्त्वपूर्ण दिन, यो पावन दिन, यो पावन महाशिवरात्रिको दिन गरेको यो कार्यले तपाईलाई चाँडो शिव कृपा प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको कारणले मैले यो भिडियो तपाईका लागि प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। यो पावन दिनमा कम्तीमा पनि बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर शिव मन्दिर गएर भगवान शङ्करको दर्शन गर्न चाहिँ नभुल्नुहोला। कति मान्छेहरू चाहिँ यस्ता दिनहरूमा साजसज्जा गरेर गर गहना पहिरिएर झकी झकाउ भएर मन्दिर जाने चलन हुन्छ। अब यो विषयमा अलिकति सचेत रहन जरुरी छ। अहिलेको परिस्थितिलाई बुझेर, समयलाई बुझेर, हैन, मनलाई चोखो मन, शुद्ध मन लिएर जाने हो। यहाँ श्रृङ्गारको बहानामा झकी झकाउ गर गहना सुन चाँदी हिरा मोती जुहारत पहिरेर जाने होइन, किनभने यो दिन भिडभाड रहने, भक्तजनहरूको भिडभाड पनि रहने भएको कारणले सबैको मन एकै किसिमको हुँदैन, त्यो कुरा तपाईँलाई पनि थाहा छ। त्यसैले आफ्नो श्रद्धा लिएर जानुहोला, अरू कुराको जरुरी छैन। सफा हुनु पर्यो, सुग्घर हुनु पर्यो, हैन, स्वस्थ हुनु पर्यो, पूर्ण श्रद्धा र सभक्तिपन हुनु पर्यो, है त। हजुर, मैले यति कुरा गरेँ, बाँकी अर्को भिडियोमा त कुरा गर्नु छ डिटेलमा। अहिले भने बिदा माग्छु। श्री शिवाय नमस्तुभ्यम।